नमस्कार मेरो प्रिय महोदय, यदि तपाईको घरको दक्षिण पश्चिम दिशामा यी चिजहरू राख्नु भएको छ भने सम्झिनुहोस् तपाईको दिन कहिल्यै फिर्नेवाला छैन, तपाईको जीवनमा कहिल्यै पनि शुभता हुनेवाला छैन, तपाईको भाग्य कहिल्यै पनि चम्किनेवाला छैन। यदि तपाईको घरको दक्षिण पश्चिम दिशामा यी चिजहरू छन् भने कंगाल बनाउँछ। दक्षिण पश्चिम दिशामा यस्ता चिजहरू, नैऋत्य दिशामा, नैऋत्य कोणमा तपाईले यस्ता चिजहरू राख्नु भएको छ भने कुन कुन कस्ता कस्ता चिजहरू, यदि तपाईको घरको नैऋत्य कोणमा फोहोर जम्मा भएको छ भने, फोहोर जमेको छ, डस्टबिन लगेर त्यहाँ राख्ने गर्नुभएको छ, मैला कपडा धौला नि, वासिङ मेसिनमा हालौला नि, शनिबारको दिन धौला नि भनेर त्यहाँ लगेर थुपार्नुहुन्छ भने होसियार, यसले ठुलो वास्तु दोष गराउँछ मेरो प्रिय महोदय। पहिलो कुरा त कसरी कस्ता समस्याहरू कसले भोग्नुपर्छ, यस सवालको जवाफसहित वास्तुशास्त्रसँग सम्बन्धित आजको भिडियो तपाईका लागि लिएर आएको छु। बहुतै काम लाग्ने कुराहरू छन्। दक्षिण पश्चिम दिशाका बारेमा धेरै कुराहरू आउनेछन् र विशेष गरी तपाईले पुर्याउनु पर्ने सावधानीका कुराहरू पनि आउनेछन्। तपाईको घरको हरेक दिशा र हरेक कुनाको कुनै न कुनै ग्रहको प्रतिनिधित्व गरिरहेको हुन्छ, हैन? यी दिशामा कुनै न कुनै ग्रहको असर अनिवार्य रहन्छ। त्यो ग्रह अनुसार यदि कुनै वास्तु दोष भयो भने मेरो प्रिय महोदय, त्यो घरमा रहनेवाला हरेक व्यक्तिलाई आर्थिक घाटा हुने, मानसिक समस्याहरू हुने, स्वास्थ्यिक समस्याहरू हुने, हैन, अनेक अनेक परिस्थितिहरू, नराम्रो नराम्रो परिस्थितिहरू क्रिएट भइदिन्छ। वास्तु दोषका कारण घरको कुनै न कुनै सदस्य बिरामी भइराख्ने, हैन, एउटा समस्या सकिने बित्तिकै अर्को समस्या सुरु हुने, कहिले पनि शान्तिको आभासै गर्न नपाइने कि बिरामीले खर्च बढाएको बढाइ छ, खर्च गराइरहन्छ। घर परिवारका सदस्यमा अब के हुन्छ, आर्थिक अभाव सुरु हुने बित्तिकै झैझगडा सुरु हुन्छ, वाद विवाद सुरु हुन्छ, मतभेद सुरु हुन्छ। त्यसैले घरमा वास्तुसँग जोडिएका कुराहरूमा असाध्यै धेरै ध्यान पुर्याउनुपर्छ। त्यस्तै तपाईले दक्षिण पश्चिम दिशा, हैन, दक्षिण पश्चिम कुनाको पनि बहुत ठुलो महत्त्व रहन्छ भन्ने बुझ्नुपर्छ मेरो प्रिय महोदय। यदि तपाईले घरको दक्षिण पश्चिम दिशामा, दक्षिण पश्चिम कुनामा चर्पी बनाउनु भएको छ अरे, टोयलेट बनाउनु भएको छ अरे, खाल्डो खन्नु भएको छ, जसका लागि खाल्डे चर्पी छ अझ, ओहो, मतलब खाल्डो खनेर चर्पी जम्मा हुने गरी, दिशा जम्मा हुने गरी तपाईले दक्षिण पश्चिम दिशामा टोयलेट बनाउनु भएको छ भने यो अत्यन्तै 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 अशुभ मानिन्छ। ब्लकिङ च्याम्बर छ त्यहाँ। यदि यस्तो छ भने सम्झिनुहोस्, अहिलेसम्म तपाईले कमाएको धन पैसा बिना कारण अकारण नै खर्च भइरहेको छ, खाल्डोमा गइरहेको छ तपाईको पैसा। तपाईको घरको दक्षिण पश्चिम दिशामा टोयलेट छ भने तपाईको धनको स बसेकै छैन। त्यसकारण यो स्थानमा चर्पी बनाउँदै नबनाउनुहोला। जसको यो स्थानमा चर्पी छ उसको जिन्दगी कहिले पनि चम्किनेवाला छैन, उसको भाग्य कहिल्यै बन्नेवाला छैन। दोस्रो कुरा सुन्नुहोस्, दक्षिण पश्चिम दिशामा नीलो वा कालो रङको पेन्ट गर्नुभएको छ, दक्षिण पश्चिमको भित्तामा नीलो रङ या कालो रङ लगाउनु भएको छ भने पनि यसले तपाईलाई ठुलो समस्या पार्छ। रङको विषयमा पनि जानकार हुनुपर्छ। घरको दक्षिण पश्चिम भित्तामा भुलेर पनि कालो वा नीलो रङ नलगाउनु होला मेरो प्रिय महोदय। यसले पनि तपाईको घरमा आर्थिक परेशानी बढाउन, धन पैसाको अनावश्यक खेर जान, हैन, अनावश्यक तनाव बढाउनमा असाध्यै ठुलो मद्दत गर्छ। त्यसकारणले तपाईको घरमा परेशानी बढ्छ, धन पैसाको अभाव बढ्छ, आर्थिक परेशानी सुरु हुन्छ, हैन, यस्ता समस्याले प्रश्रय पाउँछ। यसो नगरौँ है मेरो प्रिय महोदय। अर्को कुरा सुन्नुहोस्, घरको दक्षिण पश्चिम दिशामा, घरको दक्षिण पश्चिम कुनामा बिर्सेर पनि डस्टबिन नराख्नुहोला। विशेष गरी डस्टबिन गनाउन थाल्यो, डस्टबिनमा राखेको वस्तुको कारण दुर्गन्ध आउन थाल्यो भने त बहुतै नराम्रो अशुभ भइहाल्छ। तर मेरो प्रिय महोदय, मेरो प्यारेलाल, कृपया सकेसम्म यो स्थानमा डस्टबिन राख्दै नराख्नुहोस्। चाहे सफा नै डस्टबिन भए पनि दक्षिण पश्चिम दिशामा डस्टबिन राख्न हुँदैन, राख्दै नराख्नुहोला, हैन। र कहिलेकाहीँ राख्नै पर्ने परिस्थिति आयो भने केही छिनका लागि, एकै छिनका लागि राख्ने हो, तर स्थायी रूपमा नराख्नुहोला। यो अत्यन्त अशुभ मानिन्छ। यहाँनिरको डस्टबिनले रोग र ऋण बढाउने काम गर्छ। अर्को कुरा सुन्नुहोस्, तपाईले दक्षिण पश्चिम दिशामा, घरको दक्षिण पश्चिम कुनामा अनावश्यक सरसामान थुपार्ने गर्नुभएको छ भने पनि यो शुभ काम गर्नु भएन। तपाईले कबाड थुपारेर राख्नुभएको छ, बिग्रेका सरसामान मर्मत गरौँला फुर्सदमा, अहिले फुर्सद छैन, हैन, अलिकति फुर्सद होस्, फुर्सदको बेलामा त्यसलाई रिपेयर गरौँला भनेर, युज गरौँला अनि भनेर थुपार्नु भएको छ। कुनै इलेक्ट्रिक, कुनै इलेक्ट्रोनिक्स लगायत, हैन, हरेक चिजहरू त्यहाँ त लगेर त्यसरी थुपार्नु भएको छ भने पनि तपाईँको घरमा कहिल्यै पनि सुख हुँदैन। लेखेर राख्नुभयो हुन्छ तपाईँले। यदि तपाईँले तपाईँको घरमा, यानि तपाईँको घरमा सुखको अनुभूति गर्न पाउनु भएको छैन, जति दुःख गर्दाखेरि जति सङ्घर्ष गर्दा पनि भने तपाईँले घरको दक्षिण पश्चिम दिशामा गएर हेर्नुहोस्, केही न केही मिस्टेक होला होला होला। दक्षिण पश्चिमको दिशाबाट तपाईँले ढोका पनि नबनाउनुहोस्, इन्ट्रान्स पनि नबनाउनुहोस्। तपाईँले यो कुनामा, यो दिशामा कृपया यस्तो गल्ती नगर्नुहोस्, यसले तपाईँको आर्थिक नोक्सानी र परेशानी बढाएर ल्याउँछ मेरो प्रिय महोदय। अब फेरि किन हुन्छ त्यस्तो भन्ने लाग्ला तपाईँलाई। त्यस्तो किन र कसरी हुन्छ भने यो दक्षिण पश्चिम दिशामा, दक्षिण पश्चिमको स्थानमा राहुको आधिपत्य हुन्छ के। राहुको कारणले घरमा ठुलो समस्या निम्तन्छ। हामीले दक्षिण पश्चिम दिशामा यस्ता चिजहरू राख्यौँ भने, दिशाको ख्याल राखेनौँ भने अनेकन कष्टहरू भोग्नुपर्ने हुन्छ। आउनुहोस्, यसका साथै वास्तुका केही अरू महत्त्वपूर्ण कुराहरू पनि तपाईँलाई म जाँदा जाँदै सेयर गर्छु। तपाईँको बेडरुममा ऐना छ, पर्दा लगाउनुहोस्, तौलियाले छोप्नुहोस्। सुत्नु अगाडि हैन, राति हामी बत्ती बाल्छौँ नि, हो बत्ती बाल्ने बित्तिकै ऐना छोपिदिनुहोस्। छ त अब के गर्ने भन्नुहुन्छ नि, कैयन मित्रले कमेन्टमा लेख्नु भएको हुन्छ कि ऐनामा पर्दा लगाउने व्यवस्था गर्नुहोस्। तपाईँको बेडरुममा ऐना राख्नु भएको छ भने हैन, पर्दा नलगाइकन नछोपिकन बेडरुममा ऐना राख्दै नराख्नुहोस्। धेरै मान्छेहरूको बेडरुममा ऐना हुन्छ, तर छोप्ने व्यवस्था गर्नुहोस्। अब यो तपाईँलाई सुझाव हो। ऐना भएकोतिर शिर गरेर सुत्न कहिल्यै हुँदैन। ऐनाले पनि राहुलाई रिप्रेजेन्ट गर्छ मेरो प्रिय महोदय, अग्नि तत्त्वलाई कम गर्छ, जसको कारणले त्यो बेडरुममा सुत्ने मान्छे रोगी बिरामी भइदिन्छ, भइरहन्छ फेरि एकचोटि दुईचोटि हो र। अर्को कुरा, पति पत्नीमा रिलेसनसिप पनि कम भएर जान्छ हैन, आकर्षण घटेर जान्छ। बेडरुममा ऐना नराख्ने भनिएको त्यस कारणले हो मेरो प्रिय महोदय। पति पत्नीको बीचको आकर्षण त रहिराख्नु पर्यो नि त, प्रेम र अपनत्व रहिराख्नु पर्यो नि त हैन, रिलेसन भइराख्नु पर्यो नि त, प्रेमिल सम्बन्ध बनिराख्नु पर्यो नि त। त्यसैले बेडरुममा ऐना नराख्नुस् भनिएको मैले व्यक्तिगत रूपमा मेरो स्वार्थका लागि भनेको र। घरको पूर्व दिशा पनि हमेसा साफ सुथरा रहनुपर्छ। पूर्व दिशामा फोहोर जम्यो, डस्टबिन राख्नुभयो, कबाड राख्नुभयो, कुनै स्टोर गर्नुभयो भने पनि घरकी प्रमुख महिलालाई हानि पुर्याउँछ, आमालाई पिर्छ, हजुरआमालाई पिर्छ, पेट र कम्मरमा समस्या निम्तन्छ मेरो प्रिय महोदय। कृपया घरको पूर्व दिशा पनि हमेसा साफ सुथरा हुनुपर्छ। पूर्व दिशामा फोहोर, पूर्व दिशामा डस्टबिन, पूर्व दिशामा कबाड, पूर्व दिशामा स्टोर गर्नुभयो भने पनि घरको प्रमुख महिलालाई हानि पुर्याउँछ। यो कुरा जानिराख्नुहोस्। अब जाँदा जाँदै एउटा कुरा भन्छु, तपाईँको घरको दक्षिण पूर्व दिशा, आग्नेय कोण भन्छौँ नि, आग्नेय दिशा भन्छौँ नि हामी, यो दक्षिण पूर्व दिशामा तपाईँले पानी राख्नुभयो भने पनि जानिराख्नुहोस् है, दक्षिण पूर्व भनेको आग्नेय अग्निको स्थान हो। अग्निको स्थानमा लगेर पानीको भाँडो राख्नुभयो, रिजर्भ ट्याङ्की बनाउनुभयो, धारो राखिदिनु भयो भने पनि घरकी महिलालाई रोगी बिरामी बनाइराख्छ। विवाहित स्त्रीलाई पिर्छ मेरो प्रिय महोदय। यसले घरको पश्चिम भित्तामा चर्केको फुटेको हैन यस्तो अवस्था छ भने पनि यसले घरको पुरुषको स्वास्थ्यमा हानि पुर्याउँछ। दक्षिण भित्ता फुटेको चर्केको छ भने महिलाको स्वास्थ्य खराब हुन्छ। घरको अगाडि रुख छ, घरको मेन गेट अगाडि रुख छ भने आर्थिक परेशानी खेप्नुपर्ने हुन्छ। घरको मूल ढोका अगाडि, मूल गेट अगाडि खाडल छ भने परिवारमा बेमेलता सिर्जना हुन्छ। वास्तुका यस्ता सामान्य कुराहरूमा ख्याल राख्ने गर्नुहोस्। मैले तपाईँलाई भिडियो बनाएर वास्तुको यो सामग्री राख्नुहोस् है भनेर अहिले भनिरहँदा तपाईँ कति मित्रहरू गाली गर्नुहुन्छ, रिसाउनुहुन्छ, व्यापार गर्यो भन्नुहुन्छ। तपाईँलाई लाभ पुर्याओस्, तपाईँलाई हानि नोक्सानी नपुर्याओस् भनेर हो। अहिले हेर्नुहोस् त, वर्षौँ वर्षसम्म माया प्रेममा बाँधिएर हैन, घर परिवार दुई परिवार बसेर कुचिना कुण्डली हेराएर ग्रह मिलान गरेर हैन, चिना मिलान गरेर गुण दोष छुट्याएर गुण मिलान गरी गरी विवाह गरेको सम्बन्ध पनि अहिले किन बिग्रिरहेको छ त? किन डिभोर्समा पुगिरहेको छ? वास्तुको विषयमा हामी ख्यालै गर्दैनौँ। त्यसो भए उहिले उहिले वास्तु हेरिन्न थियो त, वास्तु भन्ने नामै थाहा थिएन त, कहाँबाट अहिले वास्तुका कुरा ल्याएको भन्नु मित्रहरू पनि हुनुहुन्छ। फेरि उहिले उहिले त गोबरले लिपेको घर हुन्थ्यो, बिहान झिसमिसेमा उठेर गाईको गोबरले घर लिपिन्थ्यो, अहिले लिपिन्छ? काठै काठको घर हुन्थ्यो, अहिले छ काठ? फलामै फलाम हैन, विभिन्न खालका धातु र परधातु मात्रै, धातु मात्रै छ अहिले हाम्रो घरभित्र। प्लास्टिकका भाँडा छन्। पहिले पहिले तामाको भाँडो प्रयोग हुन्थ्यो, काँस चरेसको भाँडो प्रयोग हुन्थ्यो।
अहिले त के के हो के के हो, वास्तु दोष निम्त नै धेरै चिजहरू आज हाम्रो साथ र सानिध्यमा छन् जुन हिजो थिएनन्। गोठमा गाई हुन्थिन्, गौमाता हुन्थिन्, गौमूत्र छर्केर पवित्र बनाइन्थ्यो घर। आज गौमूत्र छर्क्यो पण्डितले यसो पूजापाठ लाउँदाखेरि गौमूत्र छर्केर शुभ शुभ भन्नुभयो भने पनि तुरुन्तै पोछा लाउन हतार हुन्छ हामीलाई, हो कि होइन? हामीबाटै केही त्यस्ता धेरै त्रुटिहरू भएका छन्। समयले, विज्ञानले गरिएको विकासले पनि कति कुराहरूलाई दोषका रूपमा थुपारिरहेको छ। यतातिर नजाउँ, हामीले हाम्रो घरलाई वास्तु दोषबाट मुक्त राख्नका लागि हर प्रयास गर्नुपर्छ। कम्तीमा पनि सामान्य नियमहरूको परिपालना गर्नुपर्छ। मैले पनि आजभोलि तपाईँका लागि काम लाग्ने वास्तु रिलेटेड सामग्रीहरू तपाईँसम्म, तपाईँको घरसम्म, तपाईँको घर आँगनसम्म पुर्याउने यत्न गरिरहेको छु। यदि तपाईँ चाहनुहुन्छ भने मलाई 9843151097 मा सम्पर्क गर्नुहोला। विशेष गरी वाट्सएपमा म्यासेज गर्नुहोला, फोन उठाउन सम्भव हुँदैन, यो बुझिदिनुहोला। तपाईँले मलाई वाट्सएप गर्नुभयो भने म तपाईँले पठाउनु भएको महत्त्वपूर्ण म्यासेजलाई अवश्यमेव फलो गर्नेछु है त। बिदा माग्छु, जय होस्, राधे राधे।